जहाँसम्म कुलमान घिसिङको कुरा गर्नुभएको छ, उहाँले दल खोलेको भन्दै गर्दा त्यो दलमा उहाँको नाम कहाँनिर छ पहिलो कुरा, र त्यसको अध्यक्ष को हुनुहुन्छ पहिलो अर्को कुरा। र जहाँसम्म कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाउनको लागि उपसभापतिज्यू, यो वार्ता समितिका संयोजक र राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यूसहित हामीले बारम्बार यहाँलाई जानकारी गराइराखेको कुरा, उहाँलाई सम्मानजनक स्पेस दिने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताले उहाँलाई स्वीकारेको व्यक्तित्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्मानजनक स्पेस दिने कुरामा कहीँ कतै हामीले कन्जुसाइ गरेका छैनौँ।
समर्थन छ नि त। पार्टीमा आउन खोज्नेहरूले पार्टी कब्जा गर्न खोजे, ती व्यक्तिहरूलाई चाहिँ अब ढोका बन्द गरियो भन्ने आशयका शब्दहरू प्रयोग गर्नुभयो।
रेड कार्पेटमा फुल उछ्याएर यहाँलाई स्वागत गर्न तयार छौँ। यहाँले कुलमान घिसिङको मात्र कुरा होइन, बालेन, हर्क साम्पाङ, गोपी हमाल सँगसँगै कैयौँ नाम नसुनेका त्यस्ता व्यक्तित्वहरू जो देश बनाउन सक्ने क्षमता राख्नुहुन्छ, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको फोरममा उभिनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको यो राजनीतिक फोरम मार्फत नेपाली जनतालाई त्यो नेतृत्व दिँदै नेपाली जनताले देखेको सपना पुरा गर्नुपर्छ भनेर नेपाली जनताले देखाएको त्यो आशालाई मार्ने काम गर्नुपर्छ हुन्छ भने यो उहाँहरूको गल्ती हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै पनि बाटो सिकेको छैन। मैले आज सरकारको नेतृत्व गरिराख्नु भएकी सम्माननीय प्रधानमन्त्रीज्यूसहित मन्त्रीज्यूहरूले अब बरु जवाफ दिनुपर्ने बेला भयो नेपाली जनतालाई। हिजो तपाईँहरू बाहिर रहँदै गर्दाखेरि राज्यले सरकारले शक्ति दुरुपयोग गरेर रवि लामिछानेलाई प्रतिशोध साधेकै हो र उसलाई दुःख दिएको हो भन्ने यहाँहरूले अब तपाईँहरू शक्तिमा रहँदै गर्दाखेरि राज्य सत्ता तपाईँहरूको हातमा हुँदै गर्दाखेरि तपाईँहरूले प्रमाणित गर्ने बेला आयो। त्यो तत्कालीन अवस्थामा तत्कालीन सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेर शक्ति दुरुपयोग गरेको थियो र उसलाई पूर्वपक्षको लागि थुनामा राख्दै गर्दा झुटा मुद्दा लगाएको हो भनेर तपाईँहरूले भन्दै गर्दाखेरि आजको तपाईँहरूको भनाइ के हो, तपाईँहरूको स्ट्यान्ड के हो? रवि लामिछाने साँच्चै प्रतिशोध भएको थियो भने राज्यले न्याय गर्ने कि नगर्ने? यसको जहाँसम्म सभापति रवि लामिछानेज्यूको विषयलाई उहाँको नेतृत्वमाथि उहाँले प्रश्न कसैले उठाएको छ भने के भुल्नु हुँदैन भने आज रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षको लागि जेलमा रहँदै गर्दा उहाँले व्यक्तिगत रूपमा आफ्नो घर बनाउँदै गर्दाखेरि अथवा परिवार पाल्नको लागि पैसा कमाएर भ्रष्टाचार गरेर उहाँ पूर्वपक्षको लागि थुनामा पुग्नुभयो। यही राष्ट्रिय स्वतन्त्र पार्टी दल गठन गरेर भएका भ्रष्टाचारमा लिप्त भएका सबै राजनीतिक दलको ढोका बन्द गर्ने हिम्मत देखाएका कारण र सबै राजनीतिक दलको भविष्य सङ्कटमा पारेका कारण उहाँलाई पूर्वपक्षका लागि थुनामा पुर्याउने काम झुटा मुद्दा लगाएर गरिएको छ भन्ने कुरा त 42 लाख नेपाली जनताले हस्ताक्षर गरेर प्रमाणित। धेरै नेपाली जनताले धेरैवटा दल खोले भनेर आत्तिनुपर्ने अवस्था होइन, तर दल खोलेर दल मार्फत आफूले नेपाली जनता मार्फत आफ्ना व्यवहार प्रमाणित गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले विगतको 3 वर्षमा गर्नुपर्ने सबै व्यवहारहरू प्रमाणित गरिसकेको र नेपाली जनताको विश्वासमा मात्र होइन, लोकतन्त्रमा विधि र प्रक्रिया पुर्याएर सबै नेपाली जनताले राजनीतिक दल गठन गर्न पाउने अधिकारको सुनिश्चितता छँदैछ र त्यसको अभ्यास गर्न पाउनु पनि त अधिकार हो नि त। यो निर्वाचनबाट भाग्ने अधिकार कसैलाई पनि छैन। जनताले कसलाई भोट हाल्छन् भन्ने कुराको त्यो अधिकार त उनीहरूसँग रहेकै अधिकार हो त। जुन राजनीतिक दलले जनताप्रति विश्वास सिर्जना गर्न सक्छन् र व्यवहारमा त्यो कुरा प्रमाणित गर्न सक्छन्, उनीहरूलाई भोट दिने अधिकार त जनताको हो। एउटै मुद्दा बोकेका राजनीतिक शक्तिहरू, नयाँ शक्तिहरूले फरक बाटो अवलम्बन गर्नुभयो भनेदेखि उहाँहरू सबैले जनतालाई दिने भनेको धोका मात्रै हो र हार्ने नेपाली जनता हुन्। आज सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यूसहित अधिकांश मन्त्रीहरूले बोलेको कुरा यहाँलाई अवगतै छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेज्यूको संयोजकत्वमा नेपाल पोलिसी इन्स्टिच्युटका साथीहरूले विदेशमा रहेका नेपालीहरूलाई टेक्नोलोजी उपयोग गरेर कसरी यही आगामी निर्वाचनमा मतदानमा सामेल गराउन सकिन्छ भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो र त्यसको नेतृत्व उपसभापति स्वर्णिम वाग्लेज्यूले गर्नुभएको विषय अघि नै प्रवक्ताज्यूले जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म हामीलाई के लाग्छ भने मतदान गर्दै गर्दा चाहिँ फिजिकल्ली त्यो ब्यालेट बक्सको नजिक उपस्थित भएर मतदानमा फिजिकल्ली नै त्यो मत हालेर अनि बक्सामा खसाउने प्रक्रियालाई मात्र हामीले भोटिङको कुरा सोचिरहेका छौँ भने प्रविधि सँगसँगै संसारभरि अब टेक्नोलोजी उपयोग भएर इन्टरनेटको माध्यमबाट कसरी यसलाई सेक्योरली इन्टरनेटकोबाट भोटिङ गरेर चाहिँ त्यो टेक्नोलोजी मार्फत चाहिँ विदेशमा रहेका नेपालीहरूलाई भोटिङमा सामेल गराउन सकिन्छ भन्ने विषयमा आज आयोजना गरिएको थियो र सो विषयमा चाहिँ यहाँले सम्भवतः उपसभापतिज्यूले भनेका कुराहरू कभर गरिसक्नु भएको छ। त्यो विषय एउटा रह्यो भने आगामी निर्वाचनमा मतदानमा कसरी उहाँलाई सामेल गराउन सकिन्छ भन्ने विषय एउटा रह्यो र अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ यतिखेर त्यो मतदानमा भाग लिनको लागि त मतदाता परिचयपत्र बनाउनु पर्यो। पहिलो कुरा त नेपाल सरकारले फागुन 21 गते तय गरेको निर्वाचनको लागि कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने भनेर त्यो समयसीमा तोकेको छ र अनलाइन मार्फत फारम भरेर बायोमेट्रिक दिनको लागि फिजिकली निर्वाचन आयोगमा उपस्थित भएर मतदाता नामावलीमा नाम दर्ता गराउनु पर्ने भन्ने कुरा छ। तर सरकारले उपलब्ध गराएको यो अनलाइन फारम भर्दै गर्दाखेरि पनि निकै बगहरू भएको, ग्लिचेसहरू भएको र अप्ठ्यारो भएको हुँदै गर्दाखेरि 30 गतेसम्म धेरै मतदाताहरूले मतदाता नामावलीमा नाम दर्ता गराउन नसकेको। त्योभन्दा पनि महत्त्वपूर्ण विषय भनेको चाहिँ विदेशमा रहेका नेपालीहरूले मतदाता नामावलीमा नाम दर्ता गराउनै नसक्दै गर्दा, नपाउँदै गर्दाखेरि भोलि निर्वाचनमा भाग कसरी लिने भन्ने ठुलो इस्यु भएको हुँदै गर्दाखेरि हामीले सरकारसँग र निर्वाचन आयोगसँग समन्वय गरेर संवाद गरेर नेसनल आइडी एनआइडी मार्फत एनआइडीमा नागरिकको बायोमेट्रिक र सबै कुराहरू त्यसमा, सबै इन्फर्मेसनहरू त्यसमा हुने भएको हुँदा सरकारले त्यसलाई उपयोग गरेर मतदाता नामावलीमा सामेल हुनको लागि अनलाइन मार्फत नै सामेल हुने गरी व्यवस्था मिलाउनको लागि निर्वाचन आयोग र सरकारलाई समन्वय गरेका थियौँ। सरकार र निर्वाचन आयोगसँग एकदमै सकारात्मक भएको र यसको लागि इन्टिग्रेसनको प्रक्रिया सुरु पनि गरेको भनेर उहाँले भनिसक्नु भएको छ। र सरकारको तर्फबाट निर्देशन जारी गरेर दुई सिफ्टमा मतदाता नामावलीमा नाम दर्ता गराउने प्रक्रिया सुरु गर्नु र आवश्यक पर्यो भने म्याद पनि थप्नु भनेर सम्मको सरकारबाट यो चाहिँ निर्देशन जारी भएको हुँदै गर्दाखेरि अब अधिकतम नेपालीले मतदाता नामावलीमा सहभागी हुन पाउनुहुन्छ, नाम दर्ता गराउन पाउनुहुन्छ र विदेशमा रहेकाहरूलाई पनि यो अवसर दिएर उहाँहरूलाई मतदाता नामावलीमा नाम दर्ता गराउन पाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी आशावादी छौँ। र आजको कार्यक्रमको विषयमा चाहिँ यहाँलाई अरू केही जिज्ञासा छ भने थोरै राख्नु। निर्वाचन त एउटा राजनीतिक दल र कसैको चाहनाले मात्र सफल हुँदैन भन्ने कुरामा सबै नेपाली, तपाईँ हामी सबै सहमत छौँ। तर यो लोकतन्त्र बचाउनुपर्छ भन्ने पाटोमा, व्यवस्था समृद्ध बनाउनुपर्छ भन्ने पाटोमा र यो संविधानलाई अझ सशक्त बनाउनुपर्छ भन्ने शर्तमा यो सत्ता पलट भइसकेपछिको पछिल्लो सरकारले यो जिम्मेवारी सम्हालेको र यो सरकारलाई दुईटै मात्र म्यान्डेट दिएको, एउटा सुशासन कायम गर्ने र अर्को समयमा निर्वाचन गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने भन्ने जिम्मेवारी दिएको यो 76 जना नेपाली रगत बगाएर ल्याएको परिवर्तनमा दिएको जिम्मेवारी यही नै हो। र यो निर्वाचनमा अरू राजनीतिक दलहरू सामेल भएनन् भने उनीहरू लोकतन्त्रको पक्षमा उभिएका छन् कि लोकतन्त्रको विपक्षमा उभिएका छन् भन्ने कुरो प्रश्न सोध्ने काम भनेको नेपाली जनताको हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले त्यतिखेरको अवस्थामा सरकार गठन हुँदै गर्दाखेरि स्पष्ट रूपमा 6 महिनामा निर्वाचन गराउने शर्तमा समर्थन गर्ने भन्ने कुराहरू पनि यहाँलाई जानकारी छँदैछ र सोही प्रक्रिया अन्तर्गत स्थापित भएको सरकारले 6 महिनामा निर्वाचन गराउने भनेर फागुन 21 गते निर्वाचन घोषणा पनि गरिसकेको कुरा यहाँलाई सर्वविदितै छ। त्यसकारण यतिखेर समग्र यो व्यवस्थाको पक्षमा उभिने सबैले मतदानमा सहभागी भएर लोकतन्त्रलाई अझ समृद्ध बनाउनको लागि, सशक्त बनाउनको लागि र यसलाई बचाउनको लागि, व्यवस्था बचाउनको लागि सबैजना एक ठाउँमा उभिनुपर्ने अवस्था भएको हुँदा यो निर्वाचनबाट भाग्ने अधिकार कसैलाई पनि छैन।
यो सबैले बुझेका छन् कि प्रवासमा बस्ने नेपालीको अलिकति झुकाव राष्ट्रिय स्वतन्त्र पार्टीतिर बढी छ भनेर यो साधारण मान्छेले, राजनीतिक दलले सबैले बुझेको कुरा हो। यस्तो अवस्थामा उनीहरूले यो तपाईँहरूले बोकेका जुन यो एजेन्डा छलफल गरिरहनु भएको छ, यसमा सहमति जनाउलान् भन्ने चाहिँ कसरी मान्नुहुन्छ? अब कसरी विश्वस्त गराउन सक्नुहुन्छ? किनकि त्यो भोट भनेको रासोपाको भोट हो, किन रासोपालाई हामीले अत्याधिक भोट दिने भन्ने उनीहरूको प्रश्न हुनसक्छ नि त।
यो एकदमै महत्त्वपूर्ण विषय यहाँले उठान गरिदिनु भएको छ। 2074 सालमै सर्वोच्च अदालतले प्रत्येक नेपाली, विदेशमा रहेका प्रत्येक नेपालीको मताधिकार सुनिश्चित गर्नको लागि सरकारले विदेशमै रहेकाहरूले मतदान गर्न पाउने सुनिश्चितता चाहिँ लागू गर भनेर निर्देशनात्मक आदेश जारी गरेको हो। तर सरकारमा रहेकाहरू, सरकार सञ्चालन प्रक्रियामा रहेकाहरूले विविध आशंकाका कारण विदेशमा रहेका नेपालीहरूलाई मतदान को त्यो अधिकार दिनबाट वञ्चित गरिरहेको अवस्था हो। जहाँसम्म विदेशमा रहेका नेपालीले राष्ट्रिय स्वतन्त्र पार्टीमै भोट हाल्छन् भन्ने कुराको यो डरबाट आतङ्कित हुनुको सट्टामा राजनीतिक दलहरूले जनताको मुद्दा बोक्नुपर्छ भन्ने पाटोमा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सबै राजनीतिक दलले आफ्नो पाटोबाट सुधार गरेर जनताको मुद्दा बोक्ने र सुशासनको पाटोमा, विकासको पाटोमा कदम अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्ने र व्यवहारमा त्यो कुरा देखाउने हो भनेदेखि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र विदेशमा रहेका नेपालीले भोट हाल्छन् भनेर आत्तिनुपर्ने अवस्थै रहँदैन नि। त्यसमाथि पनि जनताले कसलाई भोट हाल्छन् भन्ने कुराको त्यो अधिकार त उनीहरूसँग रहेकै अधिकार हो त। जुन राजनीतिक दलले जनताप्रति विश्वास सिर्जना गर्न सक्छन् र व्यवहारमा त्यो कुरा प्रमाणित गर्न सक्छन्, उनीहरूलाई भोट दिने अधिकार त जनताको हो। त्यसकारण यो शङ्कामा रहेर उनीहरूको अधिकारबाट वञ्चित गराउनु भनेको पनि अर्को अपराध हो। त्यसकारण लोकतन्त्रमा सबै नेपाली जनताको अधिकार सुनिश्चित गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाकालदेखि नै बाध्यताले होस्, अवसरको खोजीको लागि विदेशी हुनुपर्ने प्रत्येक नेपालीले मतदान गर्न पाउनुपर्ने अधिकारको सुनिश्चितता गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यसलाई लागू गर्ने प्रक्रियामा हाम्रो तर्फबाट सबै पाटोमा पहल कदमी, सहयोग र यसलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी पनि हुन्छ। हस्, धन्यवाद यहाँहरूलाई।
एउटा मेरो प्रश्न, अब यो निर्वाचन छ, निर्वाचनको अब मुखमा छौँ हामी, फागुन 21 मा निर्वाचन छ। केही दिन अगाडिसम्म रासोपालाई देशको पहिलो दल बन्न कसैले रोक्दैन भन्ने किसिमका टीका टिप्पणी एउटा चर्चा चलेको थियो, तर तपाईँहरू आफैले नै त्यो बाटो बन्द गरिदिनु भयो भन्न मैले मिल्छ, किनकि अब नयाँ शक्तिहरूसँग छलफल गरिरहनु भएको थियो, घनीभूत छलफल भन्नुभएको थियो, अब घटकहरूसँग छलफल गर्नुभएको थियो, ती सबै छलफल छलफलका लागि मात्रै भए, अन्तमा हात लाग्यो सुन्ने एउटा प्रचलित भनाइ छ नि, त्यही नै भएको हो रासोपालाई।
त्यस्तो हुनै सक्दैन। विशेष गरी एउटै मुद्दा बोकेका राजनीतिक शक्तिहरू, नयाँ शक्तिहरूले फरक बाटो अवलम्बन गर्नुभयो भनेदेखि उहाँहरू सबैले जनतालाई दिने भनेको धोका मात्रै हो र हार्ने नेपाली जनता हुन्। त्यसकारण सबै यो पछिल्लो दिनमा एउटै मुद्दा बोक्ने राजनीतिक शक्तिहरूलाई स्पष्टसँग थाहा छ, हामी एक ठाउँमा उभिएर मुद्दालाई एकीकृत गरेर त्यो सबै मुद्दालाई एक ठाउँमा एकीकृत गरेर एक ठाउँमा उभिएनौँ भने देशले हार्छ, नेपाली जनताले हार्छन् र हामीले पनि हार्छौँ भन्ने कुरा उहाँलाई थाहा छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संवाद समितिका संयोजक उपसभापतिज्यूले धेरै कुरा अघि पनि जानकारी गराउनु भएको छ। आज बिहान पनि हामीले त्यो थुप्रै छलफलहरूमा सहभागी भएर आएका छौँ। जहाँसम्म नयाँ दल खुले भनेर नयाँ खुलेका दलहरूप्रति यहाँले इङ्गित गर्नुभएको छ, लोकतन्त्रमा विधि र प्रक्रिया पुर्याएर सबै नेपाली जनताले राजनीतिक दल गठन गर्न पाउने अधिकारको सुनिश्चितता छँदैछ र त्यसको अभ्यास गर्न पाउनु पनि त अधिकार हो नि त। त्यसकारण धेरै नेपाली जनताले धेरैवटा दल खोले भनेर आत्तिनुपर्ने अवस्था होइन, तर दल खोलेर दल मार्फत आफूले नेपाली जनता मार्फत आफ्ना व्यवहार प्रमाणित गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले विगतको 3 वर्षमा गर्नुपर्ने सबै व्यवहारहरू प्रमाणित गरिसकेको र नेपाली जनताको विश्वासमा मात्र होइन, त्यो अपेक्षालाई पुरा गर्ने एउटै मात्र राजनीतिक दल हो भनेर नेपाली जनताले त्यो विश्वास प्रकट गरिसकेको अवस्थामा सबभन्दा ठुलो दल बन्नको लागि त कसैले रोकेर रोकिँदैन। तर म केमा चाहिँ डराउनु पर्दैन भन्छु भने अरू साथीहरूले नेपाली जनताहरूले जसले अधिकार उपयोग गरेर दल दर्ता गर्दै गर्दाखेरि हामी आत्ति जानु पर्दैन। तर जहाँसम्म
तत्कालको फाइदा हेर्दाखेरि तपाईँहरूले दीर्घकालीन रूपमा तपाईँहरूलाई जुन फाइदा हुन सक्थ्यो, बहुमत आउन सक्थ्यो, त्यो गुमाउनु भयो कि अहिले रवि लामिछानेलाई नै त्यही पदमा राख्दाखेरि जसको मुद्दा वर्षौँ लाग्न सक्छ त्यो पदमा ल्याएर कसैलाई राखिदिँदैमा समग्र देशका भोट, समग्र देशका चाहना, जनचाहना एकै ठाउँमा आउन सक्थ्यो भने तपाईँहरूले त्यो फाइदालाई किन हेर्नु भएन?
अझै विषयलाई केन्द्रित गरौँ, तपाईँहरू कहिलेसम्म आत्तिनु पर्दैन भने मत खसाल्ने केही दिन अगाडिसम्म जबसम्म टुङ्गिँदैन, त्यो उम्मेदवारी फिर्ता लिने प्रक्रिया टुङ्गिँदैन, त्यो दिनसम्म सहकार्यका सम्भावना बाँकी रहन्छन् भन्ने कुरा भुल्नु हुँदैन एउटा कुरा।
कुन रूपमा भन्ने कुरा भयो।
र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले आजसम्म राजनीतिक रूपमा र व्यवहारिक रूपमा प्रमाणित गरेका कुरा भनेकै नेपाली जनताका मुद्दा बोकेर, चाहे त्यो सदनमा होस्, चाहे त्यो सडकमा होस्, चाहे सञ्चारकर्मी माझहरू होस्, चाहे जनता माझ पुग्दै गर्दाखेरि हामीले उठाएका मुद्दा भनेका नेपाली जनताका मुद्दा हुन्, सुशासनका पक्षका मुद्दा हुन् र विकासलाई गति दिने मुद्दा हुन् र भ्रष्टाचार विरुद्धका मुद्दा हुन्। यही मुद्दा बोकेर आएका राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्छ भन्ने कुरामा दुई मत राष्ट्रिय स्वतन्त्र पार्टीले राखेकै छैन र सबै शक्तिलाई एक ठाउँमा आउनको लागि आज पनि, अहिले पनि र अन्तिमसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पहल गरिरहन्छ। जहाँसम्म सभापति रवि लामिछानेज्यूको विषयलाई उहाँको नेतृत्वमाथि उहाँले प्रश्न कसैले उठाएको छ भने के भुल्नु हुँदैन भने आज रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षको लागि जेलमा रहँदै गर्दा उहाँले व्यक्तिगत रूपमा आफ्नो घर बनाउँदै गर्दाखेरि अथवा परिवार पाल्नको लागि पैसा कमाएर भ्रष्टाचार गरेर उहाँ पूर्वपक्षको लागि थुनामा पुग्नु भएको होइन। यही राष्ट्रिय स्वतन्त्र पार्टी दल गठन गरेर भएका भ्रष्टाचारमा लिप्त भएका सबै राजनीतिक दलको ढोका बन्द गर्ने हिम्मत देखाएका कारण र सबै राजनीतिक दलको भविष्य सङ्कटमा पारेका कारण उहाँलाई पूर्वपक्षका लागि थुनामा पुर्याउने काम झुटा मुद्दा लगाएर गरिएको छ भन्ने कुरा त 42 लाख नेपाली जनताले हस्ताक्षर गरेर प्रमाणित गरिसकेको कुरा र आज सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यूसहित अधिकांश मन्त्रीहरूले बोलेको कुरा यहाँलाई अवगतै छ। त्यसकारण यो विषयमा मैले धेरै टिप्पणी गरिराख्नु पर्दैन। बरु सञ्चारकर्मी साथीहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने आज सरकारको नेतृत्व गरिराख्नु भएकी सम्माननीय प्रधानमन्त्रीज्यूसहित मन्त्रीज्यूहरूले अब बरु जवाफ दिनुपर्ने बेला भयो नेपाली जनतालाई। हिजो तपाईँहरू बाहिर रहँदै गर्दाखेरि राज्यले सरकारले शक्ति दुरुपयोग गरेर रवि लामिछानेलाई प्रतिशोध साधेकै हो र उसलाई दुःख दिएको हो भन्ने यहाँहरूले अब तपाईँहरू शक्तिमा रहँदै गर्दाखेरि राज्य सत्ता तपाईँहरूको हातमा हुँदै गर्दाखेरि तपाईँहरूले प्रमाणित गर्ने बेला आयो। त्यो तत्कालीन अवस्थामा तत्कालीन सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेर शक्ति दुरुपयोग गरेको थियो र उसलाई पूर्वपक्षको लागि थुनामा राख्दै गर्दा झुटा मुद्दा लगाएको हो भनेर तपाईँहरूले भन्दै गर्दाखेरि आजको तपाईँहरूको भनाइ के हो, तपाईँहरूको स्ट्यान्ड के हो? रवि लामिछाने साँच्चै प्रतिशोध भएको थियो भने राज्यले न्याय गर्ने कि नगर्ने, यसको जवाफ दिने बेला आएको छ। अब म यति नै कुरा राख्छु यहाँलाई।
तपाईँलाई अब एउटा प्रश्नहरू धेरै छ, अब अन्तिम मात्रै प्रश्न राख्छु। तपाईँहरू संवाद गरिरहनुहुन्छ तर बाहिर आएर नेतृत्वले विभिन्न किसिमका त्यो टिका टिप्पणी वाक्यांश प्रयोग गरिँदाखेरि तपाईँहरूलाई आपत परेको देखिन्छ कि केही समय अगाडि हामीलाई आयातित सभापति चाहिँदैन भन्नुभयो तपाईँको नेतृत्वको एक नेताले। त्यसपछि अघि विस्तारित बैठकमा पनि पार्टीमा आउन खोज्नेहरूले पार्टी कब्जा गर्न खोजे ती व्यक्तिहरूलाई चाहिँ अब ढोका बन्द गरियो भन्ने आशयका शब्दहरू प्रयोग गर्नुभयो, जसले गर्दा कुलमान घिसिङ जो लामो समयदेखि तपाईँहरूसँग जोडिन सक्ने सम्भावनाका रूपमा हेरिएको थियो, उहाँ जोडिनु भएन। ती शब्दहरू वाक्यहरूका कारण भन्ने चर्चा छ, तीले नै बिगारेका हुन् कि अथवा छलफल त घनीभूत रूपमा चलेका छन्, तपाईँहरूकै पार्टीका केही असन्तोष पनि हुनुहुन्छ उहाँ पार्टीमा नजोडिनु भएको कारण या अथवा जोड्न नसकिएको कारणले ती शब्दहरू भारी परेका हुन्?
हजुरकै प्रश्नलाई सापटेर त्यसको फ्लिप साइड हेरौँ न त। जहाँसम्म कुलमान घिसिङको कुरा गर्नुभएको छ, उहाँले दल खोलेको भन्दै गर्दा त्यो दलमा उहाँको नाम कहाँनिर छ पहिलो कुरा, र त्यसको अध्यक्ष को हुनुहुन्छ पहिलो अर्को कुरा। र
समर्थन छ नि त।
जहाँसम्म कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाउनको लागि उपसभापतिज्यू, यो वार्ता समितिका संयोजक र राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यूसहित हामीले बारम्बार यहाँलाई जानकारी गराइराखेको कुरा, उहाँलाई सम्मानजनक स्पेस दिने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताले उहाँलाई स्वीकारेको व्यक्तित्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्मानजनक स्पेस दिने कुरामा कहीँ कतै हामीले कन्जुसाइ गरेका छैनौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने राजनीतिमा लाखौँ असहमतिहरूबाट एउटा सहमति निकालेर त्यसलाई नेतृत्वले लिएर जानुपर्छ भन्ने कुरा यहाँले भुलिदिनु हुँदैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका लाखौँ मनहरूले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध प्रोपोगान्डा हुँदै गर्दाखेरि कसरी अभिव्यक्ति दिनुभयो भन्ने कुराको सबै कुराको जवाब पार्टीको नेतृत्वले सधैँ दिनुपर्छ भन्ने कुरा चाहिँ रहँदैन। तर सद्भाव राख्नेहरूले सकारात्मक वा नकारात्मक टिप्पणी गर्दै गर्दा त्यसको जिम्मेवारी चाहिँ पक्कै पनि पार्टीले लिनुपर्छ भन्ने कुरामा म सहमत छु। तर जहाँसम्म मलाई लाग्छ नेपाली जनताले दिएको एउटै मात्र आवाज हो, सबै शक्ति। यहाँले कुलमान घिसिङको मात्र कुरा होइन, बालेन, हर्क साम्पाङ, गोपी हमाल सँगसँगै कैयौँ नाम नसुनेका त्यस्ता व्यक्तित्वहरू जो देश बनाउन सक्ने क्षमता राख्नुहुन्छ, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको फोरममा उभिनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको यो राजनीतिक फोरम मार्फत नेपाली जनतालाई त्यो नेतृत्व दिँदै नेपाली जनताले देखेको सपना पुरा गर्नुपर्छ भनेर नेपाली जनताले देखाएको त्यो आशालाई मार्ने काम गर्नुपर्छ हुन्छ भने यो उहाँहरूको गल्ती हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै पनि बाटो सेकेको छैन। मैले त बारम्बार के भनेको छु भने रेड कार्पेटमा फुल उछ्याएर यहाँलाई स्वागत गर्न तयार छौँ। त्यसकारण मलाई त के पछिल्लो दिनको अलिकति घटनाक्रमलाई यहाँलाई जानकारी दिन चाहन्छु। सबैभन्दा अर्को शक्ति, आशा गरिएको शक्ति भनेको बालेन र सहित वैकल्पिक अन्य शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी समाहित गर्दै हुनुहुन्छ भनेर पनि यहाँको एकदमै प्रश्न उठिरहेको छ। हाम्रो तर्फबाट उहाँहरू सबैलाई स्वागत छ, सम्मानजनक स्पेस छ र नेपाली जनतालाई न्याय गरुन्जेलसम्म हामीले उहाँहरूलाई सबै प्रक्रियाबाट ठुलो छाती बनाएर सबै ढोका खुल्ला गरेका छौँ।
तर बिना शर्त आउनु पर्यो तपाईँहरूको कुरा। उहाँहरूको कुनै पनि शर्त नमान्ने भन्ने तपाईँको कुरो भयो कि उहाँ नयाँ आउन चाहनेहरूको कुनै पनि शर्त नमान्ने, हामीले भनेअनुसार जुन पदमा उहाँहरू बस्न चाहनुहुन्छ त्यसरी बस्ने भए आउनुहोस्, होइन भने तपाईँको विचार गर्नुहोस् भन्ने जस्तो भयो देखियो तपाईँहरूको चाहिँ।
यहाँहरूले त्यसरी पनि प्रश्न राखिदिनु भएन। राजनीतिक संवाद गर्दै गर्दाखेरि कैयौँ कैयौँ चरणमा नेगोसिएसनका पाटाहरू हुन सक्छन्, तर त्यो नेगोसिएसनको पाटाहरू भनेको बिहाइन्ड the scene हुने कुराहरू हुन्। एउटा राजनीतिक दलमा त्यस्ता व्यक्तिहरू जोडिँदै आउँदै गर्दाखेरि ती व्यक्तिहरूलाई समाहित गर्दै गर्दाखेरि कस्तो स्पेस दिँदा उहाँलाई सम्मान प्रकट हुन्छ, कस्तो स्पेसमा उहाँहरूलाई सम्बोधन गर्दै गर्दाखेरि उहाँलाई बेसी न्याय हुन्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट बुझेको छ। उहाँहरूबाट आएका सबै प्रस्तावहरूलाई एकदमै विश्लेषण गरेर यो पाटोमा काम गरिरहेको छ र सबैलाई एउटै छातामा ल्याउने काममा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ खुल्ला छ।
अब पनि सम्भावना छ कुलमान बालेनसँग एक हुने रासोपामा उहाँहरू आउन सक्ने सम्भावना छ कि तपाईँहरू बोल्नका लागि एउटा आश्वासनका लागि मात्रै यी कुराहरू बोलिरहनु भएको छ?
मैले अघि नै भने फरक मुद्दा बोकेका खण्डमा त्यो सम्भावना टरेर जान्छ, तर जब मुद्दा एउटैमा हुन्छौँ हामी, एउटै मुद्दामा हुँदै गर्दाखेरि एउटा छातामुनि रहन नसक्नु भनेको चाहिँ फेरि पनि नेपाली जनतालाई धोका दिनु हो, लोकतन्त्रमाथि प्रहार गर्नु। यहाँलाई धन्यवाद।